केन्द्रीय समितिको कुनै पनि निर्णयले कसैलाई कारवाही गरिएको छैन। अन्यथा तपाईँको चाहिँ कोही व्यक्तिले गर्ने कारवाहीलाई त्यसलाई कारवाही मानिँदैन। हामीले अभियानको विधान अनुसार कारवाही गर्ने हो।
हजुर।
अभियानको विधान अनुसार कारवाही पनि लोकतान्त्रिक मूल्य र मान्यताभित्र रहेर गर्ने हो। विशेष गरी अभियान भने चाहिँ के हो भने सरकारले नदेखेको चिजहरूलाई पैरवी गर्ने, जनताको बीचमा बहस गराउने र सरकारलाई त्यो कुराप्रति जिम्मेवार हुनलाई वातावरण बनाउने हो। अभियानको मुख्य लक्ष्य यही हो। पछिल्लो समयमा केही अभियन्ताहरूमा चाहिँ के देखिन थालेको छ भने हामी नै सरकार हौँ, हामीले जे गरे पनि हुन्छ भन्ने जुन तरिका पनि देखिन्छ, त्यो चाहिँ गलत। वैचारिक रूपमा चाहिँ एजेन्डा मिलेको नमिलेको अथवा विचार मिलेको नमिलेको भन्न चाहिँ मिल्छ। यहाँ कसैलाई अहिले तुरुन्तै तपाईँको चाहिँ हाकिम बन्नु पनि छैन, कसैलाई खरदार हुनु पनि छैन, कसैलाई मन्त्री हुनु पनि छैन, कसैलाई स्वकीय सचिव हुनु पनि छैन।
होइन, कोही कसैको अन्डरमा रहनै चाहँदैन तपाईँको अभियानभित्र।
त्यस कारणले यसलाई चाहिँ स्वार्थसित नजोडौँ। यो चाहिँ वैचारिक स्वार्थसित कुरा नमिलेका कारणले कहिले कहिले गुट उपगुट जस्तो होइन, यो मेरो विचारलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने सबै चाहिँ हरेक व्यक्तिको आफ्नो चाहना हुन्छ। त्यस कारणले वैचारिक बहसकै लडाइँ हो र वैचारिक बहस चाहिँ राष्ट्र र जनताप्रति केन्द्रीकृत भएको वैचारिक बहस बनाऊ। राज्यलाई पनि राष्ट्र र जनताप्रति केन्द्रीकृत भएको एउटा चाहिँ राज्य सञ्चालन गर्ने एउटा संयन्त्रको विकास गराउनु, त्यो दृष्टिकोणका साथ एउटा चाहिँ नेपाल सरकारलाई पनि एउटा पहल कदमी गर्ने, अगाडि तपाईँको बढ्ने एउटा वातावरण क्रिएट गरौँ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समयको राजनीतिक विषय र पछिल्लो समय देशमा चलिरहेको एमसिसी विषय र अन्य विविध विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्दप्रसाद काफ्रे हुनुहुन्छ। डाक्टर नन्दप्रसाद काफ्रेलाई हाम्रो मिडियामा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ सर?
एकदम आराम छ।
पछिल्लो समय एमसिसीको कुरा चलिरहेछ, तपाईँका चरणबद्ध मिटिङहरू पनि जारी छन्। तपाईँ मिटिङ मात्रै बस्ने कि सर, कहिले रिजल्ट दिने? जनताहरूले कहिले आउँछन् सडकमा, कहिले देख्न पाउँछु नन्द काफ्रे लगायत हाम्रो नेपाल हामी नेपाली अभियानले संयुक्त अभियन्ताहरूलाई कहिले सडकमा उतार्छ, कहिले सँगै आउँछन् भन्ने किसिमको अपेक्षा राखिरहेछ। तपाईँ मिटिङ मात्रै बस्ने सर, के भइरहेछ?
तपाईँले अत्यन्तै राष्ट्रियतासित जोडिएको विषयमा जुन प्रश्न गर्नुभयो, तपाईँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त अहिले केपी ओलीको बहिर्गमनपछि जो शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको छ, यो सरकारले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको केही दिनपछि नै पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारको साझा नीति तथा कार्यक्रमहरू बनाउनका निमित्त एउटा समिति बन्यो। त्यो समितिले चाहिँ नेपाल सरकारलाई अथवा भनौँ शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई एउटा प्रतिवेदन बुझायो। त्यो प्रतिवेदनमा चाहिँ एमसिसीको विषय समेटिएन।
हजुर
त्यसको अर्थ के हो भने अहिलेको वर्तमान सरकार एमसिसी भनेको यो राष्ट्रियतासित जोडिएको विषय हो, नागरिकहरू यसमा आन्दोलित छन्, नागरिकहरूले यसलाई पत्याउँदैनन्, नागरिकले यसलाई स्वीकार्दैनन् भन्ने कुरा सरकारलाई जानकारी भएकै कारणले त्यो नीति तथा कार्यक्रममा, त्यो साझा नीति तथा कार्यक्रममा परेन।
हजुर
त्यो कुरा बाहिर आइसकेपछि यो बिस्तारै मन्द गतिमा रहेको छ। अहिले ढिलो चाँडो फेरि एमसिसीलाई अगाडि बढाउने कोसिस हुन सक्छ, तर हामी सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली देशभक्त राष्ट्रवादी नागरिकहरूलाई सरकार अहिले पछाडि हटेको नाटक गरेको भए तापनि कुनै पनि बेला एमसिसी फेरि जुर्मुराउन सक्छ। त्यसकारणले यसको खारेजीको लागि हामी निरन्तर रूपमा सामाजिक सञ्जालबाट इभेन तपाईँको चाहिँ गाउँ टोल छर छिमेकमा चिया खाँदा पनि यसको विषयमा चाहिँ बहस छलफल गरौँ भन्ने नै लाग्छ।
हजुर।
तर अहिले सडक आन्दोलनमा आउँदैमा फेरि एमसिसी खारेज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अहिले यो सरकारले पूर्णता पाएकै छैन। जब यो सरकारले पूर्णता पाउँछ, यसको मतलब के हो भने केपी ओलीको सत्ता आरोहण चाहिँ पछाडि फर्किसकेपछि, जब शेरबहादुर देउवाको सत्ता आरोहण सुरु भइसकेपछि अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले भित्रको माधव झलनाथ समूह, त्यसपछि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र नेकपा माओवादी केन्द्रको बीचमा एउटा संयुक्त गठबन्धनको सरकारको रस्साकसी चलिरहेछ। जब यो सरकारले पूर्णता पाइसकेपछि के हुन्छ भन्ने कुरा त्यसपछिको कुरा हो। र यो सरकारले पूर्णता नपाउँदै चाहिँ एमसिसी टेबल हुँदैन। मेरो विचारमा एमसिसी टेबल हुँदैन। अहिले गठबन्धन सरकारको साझा नीति तथा कार्यक्रमभित्र पनि यो नपरेको कारणले अहिले हामी सामाजिक सञ्जालमा बसेको ठाउँमा एकदेखि दुईजना मान्छे हुने बित्तिकै यसलाई छलफल संवाद बहस चाहिँ गरौँ, तर अहिले सडक आन्दोलनमा जानको लागि चाहिँ एउटा वातावरण चाहिँ बनाउँदै लैजाउँ भनेर हामीले देशैभरि अहिले अभियानको रूपमा सङ्गठित भएका अभियन्ताहरूलाई जोडेर एउटा विशाल एउटा चाहिँ आन्दोलनको मोर्चा बनाउँ भनेर हामी निरन्तर रूपमा छलफलमा छौँ।
छलफलमा मात्रै हुनुहुन्छ कि बनिसकेको?
र केही छलफलमा आएको कुरा चाहिँ जो सामाजिक सञ्जालमा आइरहेछ, केही अभियन्ताहरूले त्यसलाई चाहिँ एउटा फरक ढङ्गले एउटा एक्सर्साइज गर्न कोसिस गर्नुभएको छ, त्यो पनि सकारात्मक नै हो।
हजुर
तर त्यो ओभरअल जुन ढङ्गले हामीले यसलाई चाहिँ आन्दोलनको एउटा व्यवस्थित मोर्चा बनाउनुपर्छ भनेका छौँ, त्यसमा छलफल बहस अझै जारी छ र त्यसलाई अझै त्यो पूर्ण छैन, त्यो चाहिँ अपूर्ण छ।
हजुर
त्यसलाई पूर्ण बनाएर चाहिँ त्यसलाई चाहिँ अझै सशक्त आन्दोलनको तयारीमा हामी लाग्ने एउटा चाहिँ छलफल गरि नै रहेका छौँ। र जब त्यो सशक्त आन्दोलनको तयारी पनि हुन्छ, सरकारले पूर्णता पाइसकेपछि कथम कदाचित फेरि एमसिसी चाहिँ सदनमा प्रवेश हुने एउटा स्थिति बन्यो भने यो एमसिसी खारेज गराउने कुरा होइन कि यो सांसदहरूलाई नै तपाईँको चाहिँ सदनभित्र प्रवेशै दिन नहुने टाइपको एउटा आन्दोलनको तयारी हुँदैछ र यसमा सम्पूर्ण नेपाली नागरिकहरू पनि आन्दोलित छन् भन्ने लाग्छ। त्यस कारणले हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ छलफल मात्रै गरिरहन्छ कि आन्दोलनमा आउनुपर्छ भन्ने कुरा जो गरिरहनु भएको छ, छलफल पनि आन्दोलनभित्रको एउटा मोडालिटी हो। हामीले जब यो एमसिसीको चर्चा चल्ने बित्तिकै हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट देशैभरि 77वटै जिल्ला प्रशासन कार्यालय र तपाईँको चाहिँ विदेशमा रहेका 34वटा राष्ट्र मार्फत हाम्रो देशको राजदूतावास मार्फत चाहिँ हामीले नेपाल सरकार र संसद सचिवालय या भनौँ तपाईँको चाहिँ संविधान सभाका सभामुखलाई हामीले ज्ञापन पत्र बुझाउने काम गऱ्यौँ। त्यो पनि एउटा आन्दोलनको रूप हो।
हजुर।
त्यो चाहिँ एउटा विशाल आन्दोलन, देशैभरि एकैचोटि चाहिँ प्रक्षेपण भएको आन्दोलन हो। अहिले देशैभरि तपाईँको चाहिँ स्वतन्त्र नागरिकहरू, राष्ट्रवादी देशभक्त नागरिकहरू, विभिन्न किसिमका अभियन्ताहरूले पनि आआफ्नो तपाईँको चाहिँ सङ्गठन मार्फत एमसिसी खारेज गरौँ, नो एमसिसी भन्ने ब्यानरका साथ आन्दोलन गरि नै रहनु भएको छ। त्यस कारणले हामी चुप लाएर बसेका छैनौँ, हामी आन्दोलनको तयारीमा छौँ। यसरी बुझ्दा हुन्छ।
क्याप्टन सर, जुन रूपमा पछिल्लो समय एउटा थप चर्चा पनि हुन थाल्यो, जुन रूपमा अभियन्ताहरू जुट्न थाले, जुट्यौँ भन्दै गर्दाखेरि कतिपयले बाहिर देखिँदाखेरि त्यो किसिमको आन्तरिक विवादको कारणले जुन रूपमा समग्र अभियन्ता एमसिसी राष्ट्रका मुद्दाहरू ओझेलमा पर्ने त होइनन् भन्ने किसिमको बाहिर चर्चा पनि चलिरहेको छ। तपाईँहरूको जुन आन्तरिक लडाइँले गर्दा के भइरहेछ?
त्यो चिज यस्तो हो, तपाईँको एउटा कुरा के छ भने यो मान्छेको स्वभाव, शैली स्वभाव पनि हुन्छ। एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदै जाँदाखेरि वैचारिक रूपमा विमतिहरू आउँछन्।
हजुर
कुनै पनि छलफल बहसमा विपरीत विचार आयो भन्दैमा यसलाई अतिरञ्जित हुने गरी भाँडिनै लाग्यो होइन, सबै टुटफुट नै भए, राष्ट्रिय तपाईँको चाहिँ इस्युहरूमा चाहिँ अब अभियन्ताहरू एक ठाउँमा नजुट्ने भए भन्ने जुन एउटा चाहिँ चर्चा परिचर्चा आम सञ्चार मिडियाबाट सुनिन थालेको छ, यसमा हामी धेरै आत्तिनु पर्दैन।
हजुर
वैचारिक रूपमा चाहिँ तपाईँको चाहिँ फरक विचार राख्ने अभियन्ताहरू अब धेरैभन्दा धेरै मान्छे जोडिँदै जाँदा विचारमा विमति आउँछ, तर विमति भएका विचारहरूलाई पनि संश्लेषण गर्दै एउटा एकताबद्ध विचार अथवा साझा विचार निर्माण गरेर अनि आन्दोलनको मोर्चा तयार हुने हो।
हजुर। क्याप्टन सर, मैले
एकैचोटि सुरु सुरुमा के हुन्छ भने फरक फरक अभियन्ताहरूको आफ्नो किसिमको आइडियोलोजी हुन्छ, त्यस कारणले यसलाई साझा आइडियोलोजी बनाउन अलिकति समय त लाग्छ। साझा आइडियोलोजीलाई डेभलप गर्ने बेलामा अलिअलि वैचारिक रूपमा अलिअलि चाहिँ अन्तरसँग द्वन्द्व हुने कुरा यो स्वाभाविक प्रक्रिया हो। यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। जहाँसम्म तपाईँको विभिन्न किसिमका क्षेत्रमा काम गरिरहेका अथवा विभिन्न आइडियोलोजीले चाहिँ आफ्नो चाहिँ अभियान चलाइरहेका अभियन्ताहरूको बिचमा एकताबद्ध हुने कुरामा जुन एउटा प्रयास सुरु भएको छ, यो सकारात्मक कुरा हो। हामीले यसलाई सकारात्मक रूपमा सही टुङ्गोमा पुर्याएर एउटा संयुक्त तपाईँको चाहिँ अभियन्ताहरूको एउटा आन्दोलन बनाउने हामी जुन एउटा चाहिँ जमर्को गरिरहेछौँ, यसमा हामी सफल हुन्छौँ भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त छु। हाम्रो अभियानको प्रवक्ताको हैसियतमा पनि म सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने देशभक्त राष्ट्रवादी नागरिकहरूलाई यो संयुक्त मोर्चामा आफआफ्नो विचार आफआफ्नो ठाउँबाट सम्प्रेषण गर्नका निमित्त नेतृत्वका हिसाबले तपाईँहरूले सुझाव दिनका निमित्त पनि म आग्रह गर्न चाहन्छु। र म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने सबै अभियन्ताहरूलाई एक ठाउँमा ल्याएर, अधिकतम अभियन्ताहरूलाई, सबैमा सबै त नभनौँ तर अधिकांश अभियन्ताहरूलाई एक ठाउँमा लिएर आएर राष्ट्रिय मुद्दामा एकताबद्ध आन्दोलन, एकताबद्ध बहस, एकताबद्ध तपाईँको चाहिँ दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्ने दिशामा हामी लाग्नेछौँ। यसमा हामी सफलता प्राप्त गर्नेछौँ। यहाँहरूको सकारात्मक सुझावको लागि अपेक्षा गर्न चाहन्छु।
क्याप्टन सर, जुन रूपमा तपाईँ लागिराख्नु भएको सबैलाई समेटेर आन्दोलन गर्छौँ भनिराख्नु भएको छ, लागिराख्नु भएको छ, तपाईँको वेबसाइट पनि देखिरहेको छौँ, तपाईँका मिटिङहरूमा तपाईँहरूको ठुल्ठुला छलफलहरू पनि भएका थिए, तर पनि तपाईँले र तपाईँकै अभियानभित्र हाम्रो संयोजकजीको, उहाँले अलग किसिमको कदम चालिराख्नु भएको छ, आफ्नो किसिमको गठबन्धन बनाएर आफ्नो किसिमको छलफल चालिराख्नु भएको छ। तपाईँ प्रवक्ताको हैसियतले तपाईँले चाहिँ आफ्नो किसिमले गठबन्धन गर्दा एउटा पार्टीमा जस्तै तपाईँको अभियानभित्र पनि फुट आउन खोजेको हो, तपाईँले अलग तरिकाले छलफल चलाउने उता।
हामी सुन्नु, यो अभियान जब विशाल बन्दै जाँदाखेरि विचारमा बहस, विचारमा एकरूपता आउनको लागि समय लाग्छ। फरक फरक आइडियोलोजी बोकेका नवजवान युवाहरू, फरक फरक क्षमता भएका युवाहरू, फरक फरक आइडियोलोजीबाट सङ्गठित भएका युवाहरू एउटै छलफल, एउटै तपाईँको चाहिँ बहसबाट फेरि एकत्रित साझा एउटा बहसमा साझा चाहिँ एउटा चाहिँ मार्गनिर्देशनमा आइपुग्छ भन्ने होइन। तर छलफल बहस हुँदैमा, छलफल बहसमा अलिअलि तिक्तता आयो भन्दैमा अभियानै फुट्न लाग्यो भन्ने कुरा चाहिँ यो होइन। अभियान फुट्न दिँदैनौँ, अझै धेरैभन्दा धेरै अभियानलाई जुटाउने कुरा हामीले गरिरहेछौँ, फुटाउने कुराको त कल्पनै नगरौँ।
हजुर
यो फुट्न दिँदैन, फुट्न दिन हुँदैन भन्ने मान्यताका साथ हामी व्यक्तिगत रूपमा कति लचिलो हुनुपर्छ होइन, कति तपाईँको चाहिँ आक्रामक हुनुपर्छ, कति तपाईँको सशक्त हुनुपर्छ, अथवा कति पछाडि हट्ने, कति अगाडि बढ्ने भन्ने कुरामा हामीले त्यसलाई वातावरण मिलाएरै हामीले एउटा चाहिँ बहस छलफल गरि नै रहेका छौँ।
हजुर।
यसबाट कोही पनि आत्तिनुपर्ने, कोही पनि तपाईँको चाहिँ निराश हुनुपर्ने मैले त्यस्तो देख्दिनँ। तर छलफल बहसमा धेरैभन्दा धेरै एउटा मान्छेको बिचमा, युवाहरूको बिचमा छलफल चलाउँदाखेरि एउटै बैठकबाट निकास निक्लेन भन्दैमा यो चाहिँ अब बिग्रिनै लाग्यो भन्ने ढङ्गले नसोचौँ भन्ने लाग्छ।
होइन, पछिल्लो समय तपाईँलाई थाहा छ नि, तपाईँ बिना पनि बैठकहरू भए, त्यहाँ कार्य विभाजन पनि भयो, कसैलाई युवा परिचालन समितिका अध्यक्ष बनायो, कसैलाई कानुन विभाग प्रमुख बनाए, अनि त्यहीँभित्र पनि फेरि त्यो मिलाप छैन, जुटाप छैन। जुन आन्दोलन सङ्घर्ष समिति त घोषणा गर्यो, तर त्यो सङ्घर्ष समितिको अत्तपत्तो छैन, टुङ्गो छैन, कार्य कहिले
अब यो चाहिँ मैले केही मिडियाहरूबाट हामीले जुन ओम समाज डेन्टल हस्पिटलमा गरेको जुन एउटा एकताको पहल थियो, त्यो एकताको पहलभित्र हामीले जुन आइडियोलोजी, जुन एउटा मेथोडोलोजी हामीले चाहिँ एउटा आन्दोलनको एउटा स्वरूप बनाएका थियौँ, त्यही स्वरूपलाई उहाँहरूले तपाईँको चाहिँ पूर्णता दिने कोसिस गरे हो होइन।
त्यो बैठकले त मान्यतै दिँदैन भनिएको थियो,
त्यसलाई चाहिँ तपाईँको चाहिँ गुट उपगुट बस्यो भन्ने जहाँसम्म कुरा छ, हेर्नुहोस्, प्रत्येक अभियानका संयोजकहरू अथवा चाहिँ सहसंयोजकहरू अथवा नेतृत्व लेभलका साथीहरू बस्नुभयो, छलफल गर्नुभयो, एउटा कुरा तपाईँको चाहिँ बाहिर लिएर आउनुभयो, त्यो सकारात्मक कुरा हो भन्ने नै लाग्छ।
त्यो नयाँ केही पनि छैन भन्न खोज्नु भएको। हजुर
तर त्यो पूर्ण छैन। त्यसलाई अझै पूर्ण बनाउनका निमित्त हामी अझै बृहत्तर छलफलका लागि एउटा वातावरण बनाउँदैछौँ। पूर्ण भइसकेपछि यो चाहिँ सार्वजनिक मिडियामा अलिक फरक ढङ्गले प्रेस मिट गरेरै बाहिर लिएर आउनुपर्छ भन्ने ढङ्गले हामीले सोचिरहेका छौँ।
हजुर
त्यो पूर्ण बनाउने बेलामा चाहिँ अहिले एउटा प्रारम्भिक एउटा चाहिँ चिज चाहिँ बाहिर आयो, त्यहाँ केही अभियन्ताहरूले आफू संलग्न नभएको भन्ने पनि कुराहरू बाहिर आयो। त्यस कारणले त्यो पूर्ण छलफल छैन। पूर्णताबाट आएको कुरामा तपाईँको 12 घन्टा नबित्दै कसैको संलग्नता छैन भनेर त्यो पनि तपाईँको प्रचारात्मक रूपमै लेटर प्याडमै आफ्नो अभियानको तपाईँको चाहिँ लेटर प्याडमै सार्वजनिक गर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ अलि अलि अपरिपक्व छलफल भयो भन्ने लाग्छ।
हजुर।
त्यस कारणले परिपक्व छलफल गरेर तपाईँको परिपक्व निर्णय गर्नका निमित्त चाहिँ टाइम लाग्न सक्छ, तर त्यो समयलाई हामीले हतारो गर्न हुँदैन। एउटा नेपालीको एउटा बानी कस्तो बनाएको छ भने चाहे त्यो उच्च ओहदाको कर्मचारी होस्, चाहे त्यो उच्च तहको एउटा राजनीतिक नेता होस्, चाहे त्यो उच्च तहको तपाईँको चाहिँ नि यो सामाजिक अभियन्ताहरूको एउटा चाहिँ निर्णय होस्, हतार फुर्सदमा गएर पछुताउने। मैले तपाईँको चाहिँ हाम्रा अभियन्ताहरूलाई सधैँ भन्ने गरेको विषय के हो त भन्दा मैले सार्वजनिक मिडियाबाट नि भन्छु र हाम्रो आन्तरिक बैठकहरूमा नि भन्ने गर्छु र म सम्पूर्ण नेपाली नागरिकहरूलाई के आग्रह गर्छु भने हाम्रो चरित्र हतारमा निर्णय गर्ने र फुर्सदमा गएर पछुताउने यो चरित्र गलत छ। त्यस कारणले हामीले कुनै निर्णय लिँदाखेरि अत्यन्तै दूरदर्शी भएर अलि लामो समयसम्मको तपाईँको डिस्टेन्सलाई हेरेर, लक्ष्यलाई हेरेर हामीले निर्णय गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले 2-5 घन्टा 10-8 घन्टामै त्यो निर्णय चाहिँ तरङ्गित हुने होइन, त्यो निर्णयले चाहिँ एउटा चाहिँ पूर्णता नपाएको जस्तो, असहमति जनाएको जस्तो हुने कुराले चाहिँ यो हामी कहिल्यै पनि हामी लक्ष्यलाई चुम्न सक्दैनौँ। त्यस कारणले एकदमै सोच विचार गरेर निर्णय गरौँ, एकदमै व्यापक सहभागिता र छलफल बहसबाट निर्णय गरौँ। आन्तरिक बहसमा घम्सा घम्सी हुनसक्छ, आरोप प्रत्यारोप हुनसक्छ होइन, व्यक्तिगत तपाईँको चाहिँ लान्छित गर्ने कुराहरू पनि हुन सक्छन्। तर यो कुरा चाहिँ तपाईँको चाहिँ हामीले अत्यन्तै धैर्यतापूर्वक, अत्यन्तै विनम्रपूर्वक, अत्यन्तै तपाईँको चाहिँ सहनशील ढङ्गले हामीले यसलाई सही ढङ्गले संश्लेषण गरेर त्यो पनि राष्ट्र र जनताको बिचमा चाहिँ केन्द्रीकृत भएर हामीले संश्लेषण गरेर अगाडि बढ्यौँ भने हामी लक्ष्यमा पुग्न सक्छौँ। अन्यथा तपाईँको चाहिँ बैठकको लागि बैठक गर्ने, निर्णयको लागि निर्णय गर्दै जाने, फेरि 2-4 दिनपछि फेरि त्यो निर्णय त के हो भन्ने यस्तो ढङ्गले गएर चाहिँ हुँदैन। त्यस कारणले त्यो बैठक जुन केही अभियन्ता साथीहरूले बसेर निर्णय गर्नुभएको छ त्यो एक हदसम्म त्यो सकारात्मक कदम हो।
तर त्यसलाई पूर्णता बनाउनका निमित्त अझै छलफल बहस जरुरी छ र हामी त्यो छलफल बहसमै निरन्तर रूपमा जोडिरहेका छौँ र त्यही क्रममा पनि म अहिले काठमाडौँमा एक दुई दिनदेखि म छलफलमै छु।
हजुर काप्रे सर, तपाईँ हजुर
त्यस कारणले गर्दाखेरि त्यसलाई हामीले पूर्णता दिइसकेपछि त्यसले एउटा सही रूप धारण गर्छ र यो आन्दोलनको एउटा मोर्चा बन्छ। यो मोर्चा चाहिँ तपाईँको राष्ट्रियता, अखण्डता, नागरिक सुरक्षा लगायतका विषयहरूमा चाहिँ एउटा दीर्घकालीन एउटा आन्दोलनको मोडालिटी बनाएर एउटा आन्दोलन आन्दोलित एउटा सङ्गठन अथवा चाहिँ अभियन्ताहरूको एउटा एकताबद्ध पहल कदमी हो भनेर चाहिँ बुझ्नुपर्छ भन्ने ढङ्गले हामीले सोचेका हौँ। त्यस कारणले अहिले यो एमसिसी भए पनि भोलि अर्को एउटा चाहिँ कुनै एजेन्डा आउन सक्छ। अझै भन्यो भने तपाईँको चाहिँ केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि केपी ओलीको नेतृत्वमा सरकार बनेको पहिलो एउटा राष्ट्रलाई नै तरङ्गित गर्ने घटना भने चाहिँ तपाईँको चाहिँ बलात्कार पछिको जुन हत्या भयो तपाईँको सुदूरपश्चिममा समथिङ पन्त, निर्मला पन्तको बलात्कार पछिको हत्या घटनाबाट सुरु भएको घटना चाहिँ अहिले 38वटा चाहिँ धेरै तपाईँको राष्ट्रलाई तरङ्गित बनाउने घटनाहरू भए।
निर्मला पन्त। हजुर
अहिले पछिल्लो चरणमा एमसिसी हो। योभन्दा अलि अगाडि कोभिडको विषयमा चाहिँ तपाईँको चाहिँ भएको भ्रष्टाचारको विषय पनि तर अत्यन्तै आयो, बाहिर आयो। त्यस कारण यस्ता घटनाहरूमा हामीले निरन्तर रूपमा आवाज उठाउने एउटा सङ्गठित तपाईँको अभियन्ताहरूको एउटा चाहिँ मोर्चा बनाउँ भनेर हामीले लागिरहेको हो। त्यस कारणले यसलाई आंशिक रूपमा भन्दा पनि पूर्ण रूपमा सोचेर जाउँ र यसलाई अलि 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 तपाईँको बहस र छलफललाई अलि बढी व्यापक गराउँदै एउटा चाहिँ कहिले नहलिने एउटा चाहिँ मोर्चा बनाएर जाउँ भन्ने हाम्रो दृष्टिकोण हो।
होइन सर,
यसमा हामी निरन्तर रूपमा लागिरहेका छौँ, हामी यसमा सफल हुन्छौँ।
काप्रे सर, तपाईँ जुन रूपमा तपाईँहरूसँग हामी निरन्तर छलफलमा हुन्छौँ, हामीले धेरैचोटि तपाईँका अन्तर्वार्ता पनि लिइरहेका छौँ। तपाईँ निरन्तर एउटा कुरा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ कि पार्टीभित्र आन्तरिक भागभन्डा नमिलेर, आन्तरिक स्वार्थहरू पुरै परिपूर्ति नभएर यिनीहरू भाँडिएका हुन्, यिनीहरू छुट्टिएका हुन् भन्नुहुन्छ। तर तपाईँकै अभियानभित्र पनि आन्तरिक कुराहरूमा नमिल्दाखेरि त्यसलाई के भन्ने? आन्तरिक भागभन्डा नमिलेर भन्ने कि आन्तरिक स्वार्थहरू परिपूर्ति नभएर भन्ने कि के भन्ने हो त्यसलाई?
अब यसलाई यसरी बुझौँ, यो त अभियान हो, यहाँ कसैलाई तपाईँको चाहिँ राज्यको सुविधा पनि छैन, आफ्नै गोजीको पैसा खर्च गरेर हिँड्नुपर्ने अभियान, देश र जनताको लागि चाहिँ लड्नुपर्ने एउटा सङ्घर्ष। यसमा चाहिँ कुनै तपाईँको चाहिँ स्वार्थ मिले नमिले भन्ने कुरै हुँदैन। वैचारिक रूपमा चाहिँ एजेन्डा मिलेको नमिलेको अथवा विचार मिलेको नमिलेको भन्न चाहिँ मिल्छ। यहाँ कसैलाई अहिले तुरुन्तै तपाईँको चाहिँ हाकिम बन्नु पनि छैन, कसैलाई खरदार हुनु पनि छैन, कसैलाई मन्त्री हुनु पनि छैन, कसैलाई स्वकीय सचिव हुनु पनि छैन।
होइन, कोही कसैको अन्डरमा रहनै चाहँदैन तपाईँको अभियानभित्र।
त्यस कारणले यसलाई चाहिँ स्वार्थसित नजोडौँ। यो चाहिँ वैचारिक स्वार्थसित कुरा नमिलेका कारणले कहिले कहिले गुट उपगुट जस्तो होइन, यो मेरो विचारलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने सबै चाहिँ हरेक व्यक्तिको आफ्नो चाहना हुन्छ। त्यस कारणले वैचारिक बहसकै लडाइँ हो र वैचारिक बहस चाहिँ राष्ट्र र जनताप्रति केन्द्रीकृत भएको वैचारिक बहस बनाऊ, राज्यलाई पनि राष्ट्र र जनताप्रति केन्द्रीकृत भएको एउटा चाहिँ राज्य सञ्चालन गर्ने एउटा संयन्त्रको विकास गराउनु, त्यो दृष्टिकोणका साथ एउटा चाहिँ नेपाल सरकारलाई पनि एउटा पहल कदमी गर्ने अगाडि तपाईँको बढ्ने एउटा वातावरण क्रिएट गरौँ। र विशेष गरी अभियान भने चाहिँ के हो भने सरकारले नदेखेको चिजहरूलाई पैरवी गर्ने, जनताको बिचमा बहस गराउने र सरकारलाई त्यो कुराप्रति जिम्मेवार हुनलाई वातावरण बनाउने हो। अभियानको मुख्य लक्ष्य यही हो। पछिल्लो समयमा केही अभियन्ताहरूमा चाहिँ के देखिन थालेको छ भने हामी नै सरकार हौँ, हामीले जे गरे पनि हुन्छ भन्ने जुन तरिका पनि देखिन्छ, त्यो चाहिँ गलत हो। त्यस कारणले हामीले सामान्यभन्दा सामान्य होइन, एउटा पछाडि परेका वर्गहरूको जनताहरूको नागरिकहरूको ले प्राप्त गर्ने सेवा सुविधामा वञ्चित भएका र जुन काम गर्नुपर्ने छ तर सरकारले देखिरहेको छैन भने ती कुराहरूलाई पैरवी गर्ने, नागरिकको बिचमा बहस ल्याउने, सरकारलाई अधिकतम दबाब दिने, भएन आन्दोलनको एउटा चाहिँ वातावरण बनाउँदै सरकारलाई अधिकतम तपाईँको कार्यान्वयन गर्ने चरणमा पुर्याउनु चाहिँ अभियन्ताहरूको कर्तव्य हो। यो कर्तव्यबाट विचलित नभइकन हामी एउटा राष्ट्रिय स्वार्थ र नागरिकको स्वार्थको लागि एकताबद्ध भएर लागौँ। त्यसका निम्ति पनि एउटा चाहिँ विशाल तपाईँको अभियन्ताहरू जोडिएको एउटा चाहिँ एउटा अभियानहरूको चाहिँ संयुक्त मोर्चा बनाउँ भन्ने हाम्रो एक साइड हो। यसमा चाहिँ हामी निरन्तर रूपमा लागिरहेछौँ। बाँकी वैचारिक कुरामा अलिअलि छिटपुट तपाईँको चाहिँ घटनाहरू देखिने अथवा चाहिँ गुट उपगुटहरू देखिने अथवा चाहिँ गुट गुटका बैठकहरू बस्ने, यो कुरा धेरै नराम्रो कुरा होइन, किनभने जागरण त बिस्तारै आइरहेछ नि त।
हजुर,
जागरण आइरहने कुरा नराम्रो होइन, तर त्यो नै फेरि सबै थोक हो भनेर हामीले चाहिँ हल्ला गरिहिँड्यौँ, बहस गरिहिँड्यौँ, छलफल गरिहिँड्यौँ भने चाहिँ त्यो चाहिँ टुक्रा टुक्राको एउटा चाहिँ झुन्ड जस्तो मात्रै बन्छ, त्यसले कहीँ पनि पुर्याउँदैन।
झुन्ड जस्तो मात्रै देखिने भयो
त्यस कारणले साझा एजेन्डा बनाउनको लागि बरु खुल्ला बहस, खुल्ला छलफलमा सहभागी हौँ, आरोप प्रत्यारोप तपाईँको चाहिँ एउटा बन्द कोठामा बसेर गरौँ, त्यसबाट कोही विचलित हुनु पर्दैन।
होइन काप्रे सर?
हेर्नुहोस्, यो मान्छे हो, सबै दुधले नुहा जस्ता पनि हुँदैनन्, त्यस कारणले कमी कमजोरी मान्छेको बिचमा हुन्छ, त्यसलाई सुधार्दै फेरि अगाडि बढ्ने कुरा नै सबैभन्दा तपाईँको चाहिँ दार्शनिक कुरा हो र वैज्ञानिक कुरा हो। यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
तपाईँले जहाँसम्म सङ्केत गर्नु खोज्नुभएको अभियन्ताहरूमा पनि तपाईँको चाहिँ स्वार्थ नमिलेर भन्ने जुन कुरा छ, स्वार्थसित जोडिएको कुरा होइन। यदि स्वार्थसित चाहिँ व्यक्तिगत स्वार्थसित कोही अभियन्ताहरू जोडिएका छन् भने तिनीहरू क्षणिक केही समयपछि फेरि पाखा लाग्नेछन्। देश र तपाईँको चाहिँ जनतासँग जोडिएको स्वार्थमा जोडिएका अभियन्ताहरू चाहिँ यस्तो गुट उपगुटमा विभाजित भएको देखिए पनि अन्तत्वगत एक ठाउँमा आउने वातावरण बन्छ र यो वातावरण बनाइन्छ भन्ने लाग्छ।
कात्रे सर, जुन रूपमा तपाईँकै अभियानभित्र संयोजकजीले जिता बराल तपाईँको अभियानको एकदमै जिम्मेवार र अलि के भन्छ बौद्धिक व्यक्ति जिता बराललाई कारवाही गरे भन्ने अहिले छ्यापछ्याप्ती न्युजहरू आइरहेछ। जिता बरालले कारवाही भएको हो कि होइन? प्रवक्ताको हैसियतले म हजुरलाई सोध्दैछु,
अब मलाई केही साथीहरूले आज पनि मलाई फोन गरेर सोधिरहेछन्, मलाई यसको वास्तविक जानकारी चाहिँ छैन।
कारवाही गरिएको हो कि होइन? प्रवक्तालाई जानकारी नहुने भन्ने
तर हाम्रो नेपाल हामी नेपाली अभियानको विधान अनुसार हामी काम गर्छौँ होइन। त्यहाँ एउटा कार्यकारी समिति छ, त्यहाँ केन्द्रीय समिति छ होइन। कार्यकारी समितिको पनि 26वटा विभागहरू छ।
26वटा विभाग छ।
सबै विभाग पूर्णता छैनन्, केही विभाग बनेका छन्, केही विभागहरू बन्ने क्रममा छन्।
हजुर,
र कार्यकारी समितिको कुनै पनि निर्णयले, केन्द्रीय समितिको कुनै पनि निर्णयले कसैलाई कारवाही गरिएका छैन। कोही साथीहरूले कारवाही गरेको भनेर सामाजिक सञ्जालमा ल्याएको भयो भने त्यो चाहिँ सुन्नु, त्यो विधानभन्दा विपरीत गर्ने कुरा चाहिँ ए बाबा मैले आज संयोजकलाई कारवाही गरेँ भन्ने होला, संयोजकले अर्कोलाई कारवाही गरेँ भन्ला, अथवा अर्कोले अर्कोलाई, यस्तो कुरा पछि लाग्ने होइन।
होइन निष्कासन गरिसक्यो भनिसक्यो त तपाईँकै अभियानको संयोजकले नि निष्कासन गरिसक्यो जिता बराललाई,
वास्तवमा संस्थागत निर्णय चाहिँ के हो? संस्थागत निर्णय चाहिँ विधानअनुसार भएको हो भने त्यो चाहिँ कारवाही गरेको पुष्टि हुन्छ, अन्यथा तपाईँको चाहिँ यो व्यक्ति व्यक्तिले गरेको निर्णय चाहिँ त्यो फेरि एउटा मान्छेलाई कहीँ ट्र्याक आउट भएको हो भने फेरि त्यसलाई ठिक ठाउँमा ल्याउनको लागि पहल कदमी हो भने त्यो सकारात्मक कुरा पनि मान्छु म, धेरै नेगेटिभ चाहिँ म बुझ्दिनँ।
संस्थागत निर्णय भएको छैन त्यसो भए। हजुर,
तर संस्थागत निर्णय चाहिँ कसैलाई कारवाही गर्ने कुरा भएको छैन।
अहिलेसम्म भएको छैन कारबाही।
मैले एउटा प्रवक्ताको हैसियतले भन्ने कुरा यही हो, कसैलाई पनि कारवाही भएको छैन, किनभने म आफै त्यो कार्यकारी समितिमा छु होइन। म आफू संलग्न नभएको बैठक, मलाई जानकारी नभएको बैठक छैन। त्यस कारणले म आफू संलग्न नभएको बैठकमा भएको कारवाही त्यो औपचारिक कारवाही, मान्यता दिने कारवाही हुँदैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हल्लामा नलाग्नको लागि म सबैलाई आग्रह।
होइन, हल्ला त के पनि आयो प्रवक्ता साहब, रियल भन्नुपर्छ। हजुर डाक्टर, तपाईँ डाक्टर नन्दप्रसाद कात्रे त्यहाँको प्रवक्ता, तपाईँ सबभन्दा माथिल्लो त तपाईँले सबैलाई सञ्चालन गर्नुहुन्छ हामीले बुझेअनुसार प्रवक्ता भनेको त्यो हैसियतमा हुन्छ। तर तपाईँ जस्तो बौद्धिक मान्छेलाई तपाईँलाई पनि कारबाहीमा पर्दै हुनुहुन्छ भन्ने पनि गोप्य सूचना आइरहेको छ यो।
मैले यो भनिहालेँ, हामीले अभियानको विधानअनुसार कारवाही गर्ने हो।
हजुर,
अभियानको विधानअनुसार कारवाही पनि लोकतान्त्रिक मूल्य र मान्यताभित्र रहेर गर्ने हो। लोकतान्त्रिक मूल्य र मान्यताभित्र रहेर गर्ने कारवाहीमा हामी पहिलो कुरा त कार्यकारी समितिको बैठक बस्नु पर्यो, केन्द्रीय समितिको पूर्ण बैठक बस्नु पर्यो, त्यसले हो कारवाही गर्ने नगर्ने एउटा सिस्टम हुन्छ नि त्यहाँभित्र होइन। तपाईँ केन्द्रीय समितिको पूर्ण बैठकले तपाईँको चाहिँ कारवाहीको लागि केन्द्रीय कार्यकारी समितिलाई सिफारिस गर्छ, केन्द्रीय कार्यकारी समितिले त्यो कारवाही गर्नको लागि ठिक बेठिक के छ भन्ने कुरा तपाईँको चाहिँ अनुसन्धान गर्नको लागि अनुशासन विभागलाई तपाईँको चाहिँ अनुरोध गर्छ। त्यो न्यायिक रूपमा त्यो मिलेको छ कि छैन भन्ने कुरा बुझ्नको लागि तपाईँ न्यायिक समितिलाई तपाईँको चाहिँ अनुरोध गर्छ। न्यायिक समितिको होइन अनुशासन समितिको चाहिँ सुझाव आइसकेपछि कार्यकारी समितिले निर्णय गर्छ। वैधानिक कुरा यो हो। त्यस कारणले कार्यकारी समितिमा छलफलमै नआएको कुरा कसैले व्यक्तिगत रूपमा चाहिँ तपाईँको एउटा चाहिँ लहर लहरमा लाएर कारवाही गरियो भनेर हिँड्ने कुराले चाहिँ यो स्वयंलाई पनि राम्रो गर्दैन, अभियानलाई त यसले राम्रो गर्ने कुरा भएन। तर हामी वैधानिक रूपमा अगाडि बढ्ने कुरामा हामी एकदम दृढ छौँ र यसमा कार्यकारी समिति हाम्रो नेपाल हामी नेपाली अभियानको विधानको तपाईँको दफा धारा तपाईँको 36 को उपदफा कमा कार्यकारी समितिलाई सम्पूर्ण निर्णय गर्ने जिम्मेवारी दिएको छ। त्यस कारणले कार्यकारी समितिले चाहिँ सुझावहरू कसबाट लिने भन्ने कुरा पनि त्यहाँ व्यवस्था गरिएको छ। सबै तपाईँको चाहिँ विभागीय प्रमुखहरूबाट प्राप्त भएको विभागीय समिति प्रमुखहरूले समितिसँग बसेर छलफल गर्छ, उसले चाहिँ राय पेश गर्छ। त्यो सबै कुरा राय पेशको आधारमा चाहिँ तपाईँको निर्णय गर्यो भने त्यो कार्यकारी समितिले गर्ने निर्णय हो, लोकतान्त्रिक मूल्य र मान्यताभित्र बसेर अथवा अभियानको विधानको तपाईँको चाहिँ अन्तर्गत बसेर गर्ने निर्णय हो। बाँकी तपाईँको चाहिँ कसलाई मन लाग्यो भने मन नलाग्यो भने अहिले सामाजिक सञ्जालमा यसो एकछिन लेखेर दुई लाइन हालिदिइहाल्ने, त्यसलाई फेरि भाइरल गराइहाल्ने यो जुन चरित्र छ यसले कसैलाई पनि कहीँ पनि पुर्याउँदैन।
त्यसको मतलब हामीले आधिकारिक रूपमा हजुर
यो चाहिँ एउटा उदण्डताको पराकाष्ठा हो क्या, यसले कहीँ पनि कसैलाई कहीँ पुर्याउँदैन। यदि हाम्रो नेपाल हामी नेपाली अभियानभित्र पनि कसैले त्यो हरकत गरे भए त्यो विधानको अभियानको विधानको गैर संवैधानिक छ होइन, त्यो विधान विपरीत छ र यो चाहिँ कुनै पनि आधिकारिक हुँदैन।
हजुर
म त सामाजिक सञ्जालमा म आज अपडेट पनि छैन।
त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न सकिन्छ कि सकिन्न कार्यकारी समितिले?
होइन, त्यही त कारवाही गर्ने पनि कार्यकारी समितिले न्यायिक समितिबाट सुझाव लिन्छ, अनुशासन समितिबाट सुझाव लिन्छ, अनि कार्यकारी समितिले सबै केन्द्रीय समितिको पूर्ण बैठक आवश्यकता अनुसार बैठक बसाएर त्यसबाट सुझाव लिन्छ, सबै सुझावहरूलाई सङ्कलन गरेर उचित निर्णय लिने हो, होइन?
ए
त्यो चाहिँ कारवाहीको एउटा प्रक्रिया हो। अन्यथा तपाईँको चाहिँ कोही व्यक्तिले गर्ने कारवाहीलाई त्यसलाई कारवाही मानिँदैन। त्यो विधान विपरीत हुने कुरा त तपाईँको चाहिँ बाटोमा हिँड्दा कसले के भन्यो भन्ने जस्तो कुरा हो, यसलाई कुनै आधिकारिक रूपमा लिनु हुँदैन भन्ने लाग्छ।
प्रवक्ता सर, अर्को कुरा पनि एउटा खुलस्त गरिदिइहालौँ। आज हजुरसँग अलि यी विषयहरू नछुनु पर्थ्यो, तैपनि यो राष्ट्रसँग र देशका महत्त्वपूर्ण विषय र मुद्दासँग जोडिएको विषय भएको कारणले हजुरसँग मैले प्रश्न गर्न चाहेँ। जुन रूपमा कारबाहीको कुरा बाहिर आइसकेपछि अहिले पछिल्लो समय धेरैले के प्रश्न उठायो भने एउटा अभियानमा पनि यो किसिमको हरकत भइरहेछ, यो के भइरहेछ, बौद्धिक मान्छेहरू कारबाहीमा पर्दै जाने अनि अराजक टोली मात्रै हुँदैछ यो कि भन्ने पनि अराजकतातिर जान्छ।
अब यस्तो छ, हेर्नुहोस्, हामीले अब म यो स्वदेश तथा विदेशमा बस्ने राष्ट्रभक्त देशभक्त नागरिकहरूलाई म आम सञ्चार मिडिया मार्फत हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा म के जानकारी गराउन चाहन्छु भने अभियान नेपाल सरकारलाई अथवा राष्ट्रको सरकारलाई जनताले प्राप्त गरेको सेवा सुविधामा प्राप्त गर्न नसकेका कुराहरू या सरकारले देख्न नसकेका कुराहरूलाई जनताको बीचमा पैरवी गर्ने, सरकारलाई त्यसमा ध्यान आकर्षण गराउने एउटा बृहत्तर बाटो हो। तर यसले चाहिँ एउटा सरकारलाई जागरुक गराउँछ, सरकारलाई सचेत गराउँछ, सरकारलाई चाहिँ जानकारी दिन्छ र नागरिकहरूलाई पैरवी गर्ने काम गर्छ। तर मुलुक रूपान्तरणको एउटा चाहिँ गतिमा अगाडि बढाउनका निमित्त सिर्जना भएका अभियानहरूले चाहिँ तपाईँको पोलिटिकल्ली यसलाई चाहिँ बहस गर्दै, पोलिटिकल्ली एउटा चाहिँ डायलग गर्दै अगाडि बढ्नुपर्ने जुन परिस्थितिमा हामी अगाडि बढिरहेका छौँ, यो बिचमा चाहिँ तपाईँको केही अभियन्ताहरूमा चाहिँ अलि केही कमजोरी देखिएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नागरिकहरूलाई नेपालको ओभरअल पोलिटिकल सिनारियोलाई हेर्ने हो भनेदेखि तपाईँको अहिले राजनीतिक रूपमा नै केही कुरा फेरबदल गर्नुपर्ने, अझ सिधा सिधा भाषामा भन्ने हो भने अहिले संसदीय अभ्यासभित्र रहेको यो जोड घटाउले सरकार परिवर्तन हुने यो धेरै लामो श्रृङ्खला, 6-8 महिनाको सरकार परिवर्तन हुने जुन श्रृङ्खलाले तपाईँको राजनीतिक रूपमा एउटा चाहिँ अस्थिरता आइरहेको छ, यसलाई स्थिर एउटा राजनीतिक स्थायित्व दिनका लागि पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थामा हामी अगाडि बढ्नुको कुनै विकल्प छैन। र अहिले चाहिँ तपाईँको अब सांसदलाई व्यवस्थापिका संसदकै हैसियतमा राख्नुपर्ने अथवा प्रधानमन्त्रीले मन्त्री बनाउँदाखेरि विज्ञता, दक्षता, क्षमताको आधारमा चाहिँ प्रधानमन्त्री बनाउने, लोकतन्त्रलाई नै उन्नत लोकतन्त्रको रूपमा चाहिँ विकसित गर्दै लैजाने, नेपाललाई समृद्धि र तपाईँको विकासको मार्गमा निरन्तर रूपमा अगाडि बढाउनका निमित्त नागरिकको बिचमा पैरवी गर्ने, एउटा चाहिँ दलका नेता तथा कार्यकर्ताहरूको बिचमा बहस सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय तपाईँको राष्ट्रिय कूटनीतिका विषयमा चाहिँ बहस पैरवी गर्ने, यो विषयमा अब हामी केन्द्रीकृत भएर जानुपर्छ र राष्ट्रलाई स्थायित्व दिन र तपाईँको चाहिँ राजनीतिक रूपमा चाहिँ सबल राजनीतिक प्रणालीको विकास गर्दै उन्नत तपाईँको लोकतन्त्रकोमा चाहिँ अगाडि बढाउनका निमित्त पनि एउटा चाहिँ बहस सुरु गरौँ र यसका निम्ति सबै राय तपाईँको चाहिँ अभियन्ताहरू, सबै देशभक्त नागरिकहरू, सबै राष्ट्रवादी नागरिकहरूलाई यो बहसमा सरिक हुनको लागि आफ्नो क्षेत्रबाट पहल कदमी गरौँ र नेपालले अहिले एउटा वैकल्पिक राजनीतिक शक्तिको एउटा चाहिँ परिकल्पना गरिरहेछ, माग गरिरहेछ, जनताहरूले त्यो माग गरिरहेछ, राष्ट्रियताको माग पनि त्यही बनिरहेछ भने यो मागलाई हामीले सम्बोधन गरेर जानुपर्छ र यो दिशामा अगाडि बढ्नका लागि निमित्त पनि म सम्पूर्ण नागरिकहरूलाई, सबै अभियन्ताहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
प्रवक्ता सर, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा प्रष्ट रूपमा बताइदिनुहोस्, सामाजिक सञ्जाल या जुनसुकै सामाजिक सञ्जाल हो, फेसबुक होस् या युट्युब लगायत अन्य जुनसुकै मिडियामा आएका कुराहरू जुन अभियन्ताहरू फुटे, अब हाम्रो नेपाल हामी नेपाली पनि दुई टुक्रा भयो, भाँडियो, टुटफुट भयो भन्ने किसिमको छ, यो आधिकारिकता छैन, यो गलत हो भनेर प्रश्न पारिदिनुहोस् अन्तिममा।
हाम्रो नेपाल हामी नेपाली अभियान फुट्दैन, तपाईँहरूलाई म विश्वस्त दिलाउन चाहन्छु।
तपाईँ प्रवक्ताको हैसियत।
यो अभियान अझै धेरै अभियानको बिचमा जोडिएर एउटा विशाल अभियान बनाउने हामी एउटा चाहिँ सङ्घर्षमै छौँ, छलफल बहसमै छौँ।
हजुर,
त्यस कारणले यो फुट्ने भन्ने त कल्पनै नगरौँ। यहाँ केही मान्छेहरूको, केही व्यक्तिहरूको निजी स्वार्थका लागि यो अभियान बनाइएको होइन, यो राष्ट्र र नागरिकको स्वार्थको लागि बनाइएको अभियान हो। त्यस कारणले हामी यसलाई फुट्न दिँदैनौँ, फुट्न दिइने छैन।
अन्तिममा सर, अब अन्तिममा तपाईँले हेरिराख्नु भएको दर्शकलाई मैले सोध्न छुटाएका
म सम्पूर्ण स्वदेश तथा विदेशमा रहने देशवासी नागरिकहरूलाई म के आग्रह गर्न चाहन्छु भने अबको आन्दोलन भनेको यो मुलुक बनाउने, मुलुकको रूपान्तरण गर्ने आन्दोलन। अबको आन्दोलन भनेको नागरिकको आधारभूत आवश्यकता पुरा गर्ने। विश्वमा तपाईँको चाहिँ विकसित राष्ट्रहरूले एउटा चाहिँ कसरी फड्को मारे भन्ने कुरा चाहिँ के हो भने नागरिकको सामान्यभन्दा सामान्य नागरिकको आधारभूत आवश्यकतालाई न्यूनतम शुल्कमा, सामान्य शुल्कमा, निःशुल्कमा जुन राष्ट्रले तपाईँको चाहिँ सर्भिस डेलिभरीको व्यवस्था गर्यो त्यो राष्ट्रहरूले अहिले विकसित राष्ट्रको रूपमा अगाडि बढे। हाम्रो देशमा चाहिँ आधारभूत आवश्यकता भन्न मैले के खोजेको भने नागरिकको घाँस बाँस कपासका कुराहरू, खाद्यान्नको कुराहरू, शिक्षा र स्वास्थ्यलाई न्यूनतम शुल्कमा, निःशुल्कमा यो चाहिँ आवश्यकता पुरा गर्ने ढङ्गले चाहिँ राज्यले एउटा पोलिसी बनाउनुपर्छ र त्यो पोलिसीभित्र आम नागरिकहरूलाई सङ्गठित बनाउँदै लैजाने र आधारभूत आवश्यकताभन्दा विलासिताको चाहिँ तपाईँको चाहिँ विषयहरूमा चाहिँ त्यसलाई धेरै राज्यले कन्ट्रोल गर्नुपर्छ भन्ने पनि छैन। त्यहाँ चाहिँ खुल्ला तपाईँले चाहिँ प्रतिस्पर्धा गर्ने, खुल्ला व्यापार एउटा अर्थनीतिको रूपमा चाहिँ विकास गर्ने एउटा चाहिँ दिशाबाट अगाडि जान सक्यो भनेदेखि अर्थतन्त्रको सन्तुलन पनि हुने, गरिबभन्दा गरिब नागरिकले पनि मेरो राष्ट्रमा सरकार छ, म यो देशको नागरिक हुँ भन्ने कुरामा गर्व गर्ने र नेताहरूप्रति र जनताहरूको प्रतिको एउटा चाहिँ आत्मविश्वासमा एउटा चाहिँ प्रगाढ एउटा चाहिँ अवस्था सिर्जना हुने जुन अवस्था बन्छ त्यो दिशाबाट अगाडि लैजानका निमित्त पनि हामीले राजनीतिक बहस, सामाजिक बहस, सामाजिक रूपान्तरणको बहस र राजनीतिक स्थायित्वको बहसलाई हामी जोडेर अगाडि बढौँ। यसैमा नै नेपालको कल्याण हुन्छ भन्ने मेरो आफ्नो भनाइ राख्दै तपाईँले एउटा चाहिँ हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा जुन आज आम सञ्चार मिडियाहरू मार्फत नेपाली नागरिकहरूलाई आफ्नो विचार राख्ने जुन मौका प्रदान गर्नुभयो, तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।